नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ रुकुम पूर्वबाट निर्वाचित सांसद पूर्णबहादुर घर्ती। यहाँलाई स्वागत छ सीआईएनमा।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अब एक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ क्रान्तिकारी, क्रान्ति गरेर संसद छिर्नु भएको व्यक्ति। एउटा क्रान्तिकारीले देखेको अथवा एउटा योजना सपनामा सजाएको संसद र वास्तविक संसद, त्यसमा चाहिँ केही फरक पाउनुभयो तपाईँले?
तपाईँको प्रश्न नै यति जटिल छ, यति चाहिँ भास्ट छ कि जसका धेरै परिभाषा हुन्छन्। अब एउटा अर्थमा भन्दाखेरि के हो त भने समाजको रूपान्तरण गर्नको लागि हिँडेको एउटा राजनीतिक आस्था बोकेर हिँडेको एउटा कार्यकर्ता, जसलाई हामी चाहिँ क्रान्तिकारी परिवर्तन भन्ने गर्थ्यौँ, नेपालको आमूल परिवर्तन जसलाई क्रान्तिकारी परिवर्तन भन्ने गर्थ्यौँ, त्यो क्रान्तिकारी परिवर्तनको लागि हामीले हिजो त्यो प्रतिबद्धता गर्ने गऱ्यौँ। त्यस हिसाबले पार्टीको नेतृत्वमा जनयुद्धमा पनि समाहित भयौँ र पछिल्लो राजनीतिक घटनाक्रममा हामी चाहिँ एउटा बृहत शान्ति सम्झौता मार्फत हामी शान्ति प्रक्रियामा नेपालको एउटा रूपान्तरणको अभियानमा चाहिँ हामी छौँ। क्रान्तिका विविध आयामहरू छन्, यसका मोडेलहरू छन्। त्यसमध्ये चाहिँ अब अहिले पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको चाहिँ अहिलेको जुन सङ्घात्मक राज्य प्रणालीमा आएका छौँ, त्यसैबाट नै एउटा क्रान्तिकारी रूपान्तरण चाहिँ हामीले खोजिराखेका छौँ। खोज्दाखेरि स्वभावले हिजो हामीले रोजेको बाटो, हामीले आत्मसात गरेको विचार दृष्टिकोण र अहिलेको चाहिँ समाजका बिचमा तुलना गर्दाखेरि हामीले चाहे जस्तो अझै पनि भएको छैन। समाजको एउटा रूपान्तरण गर्नको लागि चाहिँ अझै कामहरू गर्न चाहिँ बाँकी नै छ।
मैले सोध्न खोजेको चाहिँ एउटा क्रान्तिकारीले अथवा क्रान्तिमा हिँडेको एउटा योद्धाले जस्तो खालको कल्पना गरेको थियो नि, संसद यस्तो हुन्छ, सरकार यस्तो हुन्छ भनेर, त्यस्तो चाहिँ तपाईँले पाउनुभयो कि पाउनु भएन?
होइन, एउटा राजनीतिक शास्त्रको एउटा विद्यार्थीले बुझ्ने कुरा के हो भने क्रान्तिलाई एउटा विचारले निर्देशित गरेको हुन्छ, एउटा सिद्धान्तले, एउटा आदर्शले निर्देशित गरेको हुन्छ। विचार र व्यवहारका बिचमा केही भिन्नताहरू, केही चाहिँ अन्तर्विरोधहरू हुने गर्छन्। त्यसो हुँदाखेरि क्रान्तिका विभिन्न मोडहरूमा आउँदाखेरि यसको क्रान्तिको जुन उत्कर्ष हो, हामीले जुन अन्तिम लक्ष्य हो, त्यो त प्राप्त गर्न अझै बाँकी नै छ। तर अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो क्रान्तिकै उपलब्धि हो, क्रान्तिकै कारणले गर्दाखेरि चाहिँ यो भएको हो।
जनतालाई सपना देखाउन सजिलो हुँदो रहेछ कि जनताका सपना पुरा गर्न चाहिँ सजिलो हुँदो रहेछ?
सपना नदेखेर, सपना नदेखाएर चाहिँ अगाडि बढ्न चाहिँ कसैले पनि सक्दैन, किनभने सपना देख्न जान्नुपर्छ। सपना मर्यो भने, सपना मान्छेले देख्न चाहेन भने उसले जीवन देख्दैन, जीवन प्राप्त गर्न सक्दैन। त्यसैले सपना देख्नुपर्छ र सपना पनि देखाउनुपर्छ। देखाएर चाहिँ मान्छेले उद्वेलित गर्नुपर्छ, आन्दोलित सङ्गठित गर्नुपर्छ र एउटा ठुलो एउटा शक्ति आर्जन गर्नुपर्छ। तर त्यो सपनामा होमिएका जनताहरू, सपनामा समर्पित भएर हिँडेका योद्धाहरूले के प्राप्त गरेर के दिन सके भन्ने कुरा तपाईँले भनेको कुराको चाहिँ कुजी कुरो हो। त्यस हिसाबले अहिले आउँदाखेरि हामीले जुन सपना देखाएका थियौँ त्यसका केही आधारभूत कुराहरू चाहिँ पुरा भएका छन्। हामी सङ्घात्मक राज्य प्रणालीमा आएका छौँ, समानुपातिक समावेशीको सिद्धान्त लागू भएको छ। विभिन्न उपेक्षित क्षेत्रहरू, दलित उत्पीडित जातिहरूलाई चाहिँ माथि उठाउनको निम्ति संविधानमै चाहिँ एउटा व्यवस्था गरेको छ। यी हाम्रा उपलब्धि हुन्। क्रान्तिका एउटा चाहिँ सपनाहरू चाहिँ केही सपनाहरू चाहिँ पुरा भएका छन्। तर पनि समाजलाई अझ उत्कर्षमा पुर्याउनको निम्ति, एउटा समुन्नत समाज निर्माण गर्नको निम्ति त अझै पनि हामी अभियानमा छौँ।
सांसद चाहिँ त्यस्तो पद हो जसले जनताका गुनासाहरूलाई लिएर सरकारलाई सुनाउने र सरकारलाई नीति निर्माणमा सहयोग गरेर काम गर्न सहजता प्रदान गर्ने, त्यस्तो तपाईँहरूको भूमिका हो। एउटा सांसदले नि त्यो हैसियतको कुरा गर्दाखेरि जनतालाई राम्रो खालको चाहिँ एउटा विकास दिन्छु, समृद्धि दिन्छु भनेर सपना देख्न सक्ने हैसियतमा सांसदहरू छन् यति बेला?
सपना नदेखेर नदेख्ने मान्छे सांसद हुनै सक्दैन, किनभने सांसद के का निम्ति हुने भने तपाईँले भने जस्तै सांसद जनताको निम्ति हुने हो अथवा राष्ट्रको निम्ति हो, राष्ट्रको चाहिँ नीति निर्माण गर्ने ठाउँमा। त्यसैले सांसदको दुईवटा भूमिका हुन्छ, एउटा विधायकी भूमिका हुन्छ, अर्को चाहिँ विकास निर्माणका कामहरूमा जनताका चाहिँ दैनन्दिनका चाहिँ समस्याहरूलाई कसरी हल गर्ने भन्ने कुरामा उसको तत्परता हुन्छ, उसको सक्रियता हुन्छ। त्यस हिसाबले तपाईँले भने जस्तै सांसदले एका जनताले चाहिँ हाम्रो सांसदले के विधायक बनाउँछ, के कानुन बनाउँछ भन्ने बारेमा नर्मल जनतालाई चाहिँ थाहा जानकारी हुँदैन। उसले त हाम्रो सांसदले चाहिँ हाम्रो छोराहरूले चाहिँ रोजगारी पाउन्, हाम्रो छोरीहरूले चाहिँ रोजगारी पाउन्, उनले चाहिँ सुरक्षित समाजमा बस्न पाउन्, गाउँको चाहिँ विकास होस्, हाम्रो धारो आओस्, पँधेरो आओस् होइन, त्यसपछि गएर स्कुलको चाहिँ राम्रो उन्नति होस्, बाटोहरूको विकास होस्, यी कुराहरू सोच्ने गर्छ। तर सांसदको अर्को पनि मुख्य काम हुन्छ, उसले कानुन निर्माणका प्रक्रियामा सरकारसँग, सरकारवालाहरूसँग छलफल गरेर नीति निर्माण गर्ने कामहरूमा उसको त्यो दायित्व हुन्छ। त्यसो हिसाबले तपाईँले भने जस्तै एउटा सांसदको चाहिँ भूमिकालाई हेर्ने हो भने चुनौतीपूर्ण नै हुन्छ। विधायकी काममा पनि उसले चाहिँ सक्रियता दिनुपर्छ भने अर्कोतिर जनताका चाहिँ जीवन सुधार्नको निम्ति गरिने विकास निर्माणका काममा पनि उसको तत्परता हुनुपर्छ।
मुख्य काम भनेकै नीति निर्माण गर्ने, त्यो त लेखिएकै त्यही छ।
एकदम एकदम हजुर, लेखेकै त्यही छ।
तर तपाईँहरूले यो बितेको 11 महिनाको अवधिलाई यसो पल्टाएर हेर्ने हो भने, फर्केर हेर्ने हो भने एउटा मात्रै कानुन बनाउनु भएको छ। मिल्यो त कुरा?
अब यो पछिल्लो राजनीतिक घटनाक्रमले पैदा गरेको जटिलता हो। अब हामीले 180 दिन चाहिँ हामी सदनहरू चाहिँ बस्ने गऱ्यौँ। 16 गते सदनको अन्त्य पनि भएको छ, यो अधिवेशनको अन्त्य पनि भएको छ। अब यसलाई त्यो कानुनका दृष्टिकोणले हेर्ने हो भने हामीले तपाईँले भनेको कुरा सही हो कि हामीले होइन असफल त भन्न मिल्दैन।
यो एक वर्ष त असफलै भयो नि,
त्यसलाई एउटा कारण, एउटा मात्र घटनाको कारणले चाहिँ पुरै संसदलाई असफल भयो भन्नेतिर गयौँ भने त हामी फेरि जनतालाई चाहिँ सही सन्देश दिन सक्दैनौँ। होइन सक्दैनौँ।
खेर गयो भन्थ्यौँ, त्यसो भए
त्यो खेर पनि गएको छैन, खेर पनि गएको छैन। अब राजनीतिका उतार चढावमा पैदा हुने चाहिँ जटिलताले स्वाभाविक रूपमा जति गति लिनुपर्ने हो त्यो चाहिँ गति लिन सकेको छैन। किनभने अब यसलाई त्यो कसका कारणले भन्दा पनि नेपालमा राजनीतिक सङ्घीयता आयो, यो कुरा सबैले बुझेको।
कसका कारणले यस्तो भयो?
हामी सङ्घात्मक राज्य प्रणालीमा पहिलो 5 वर्षको कार्यकाल सम्पन्न गरेर पनि अब दोस्रो कार्यकालमा चाहिँ हामी झन्डै 1 वर्ष पुग्न लागि नै सक्यौँ। यो अवधिमा राजनीतिक सङ्घीयता आयो तर प्रशासनिक सङ्घीयता आउन सकिराखेको छैन। तपाईँ प्रदेशमा कर्मचारीहरू छैन, स्थानीय तहका कर्मचारीहरू छैन। त्यो केसका कारणले भन्दाखेरि हामीले त्यस सम्बन्धी कानुनै बनाउन सकेका छैनौँ। निजामती ऐन अहिले पनि सङ्घमा चाहिँ पारित हुन सकिरहेको के अरे आउन सकेको छैन। पहिलो 5 वर्षमै त्यो कार्यान्वयन गर्नु पर्थ्यो, त्यो हुन सकेन, त्यो विडम्बना नै भनौँ, अहिले हुन सकेको छैन। मैले प्रतिनिधित्व गर्ने जिल्ला रुकुम पूर्वमा 31वटा वार्डहरूमा 23वटा वार्डमा के अरे पञ्जीका अधिकारी नै हुनुहुन्न, होइन, कर्मचारी नै छैन। एउटा पालिका पुथा उत्तर गाउँपालिकामा जान चाहेको के अरे मन्त्रालयले खटाएको त्यहाँको चाहिँ प्रशासकीय अधिकृत नै जानु भएन, अहिलेसम्म खाली नै छ भने यस्तो स्थिति छ। मलाई अब देशका धेरै ठाउँहरूमा चाहिँ कर्मचारीको अभाव छ भने।
यो चाहिँ जनताले भन्ने प्रश्न अथवा जनताले गर्ने गुनासो भयो क्या? तपाईँ त नेता होइन, तपाईँले त नीति निर्माण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, सबै कुरा मिलाउने ठाउँमा तपाईँ हुनुहुन्छ। जनताको अपेक्षा तपाईँसँग जोडिएको छ र तपाईँकै पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ। रोक्यो चाहिँ के कुराले त?
हो, मैले त्यही भन्न खोजेको कि यो किन चाहिँ हुन सकिराखेको छैन भन्दाखेरि अब अध्यक्षले नेतृत्व गर्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले नेतृत्व गर्नुभएको छ, हाम्रो सरकार चाहिँ गठबन्धनको छ, अनि त्यसपछि गएर बलियो प्रतिपक्षी छ का बिचमा मैले भन्न खोजेको कुरा कहाँ हो भन्नुहुन्छ भने हाम्रो संविधानले गरेको प्रोभिजन अनुसार चाहिँ प्रतिपक्ष र सत्तापक्ष हुने एउटा कानुनी प्रावधान भए तापनि यो सङ्घीयता कार्यान्वयन गर्नको लागि नेपाली जनताले रगत पसिना बगाएर ल्याएको यो जुन सङ्घीयता हो, यो सङ्घीयता, यो संविधान सबैको साझा उद्देश्य हो, सबैको साझा दस्तावेज हो। यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सबैले एकमतका साथ गर्नु पर्थ्यो, त्यस्तो चाहिँ देखिएन। यो पुरानै संसदीय व्यवस्थाको निरन्तरता जस्तो देखियो कि सत्तामा हुँदाखेरि चाहिँ एउटा बोली हुने र सत्ता बाहिर गएपछि अर्को बोली हुने प्रवृत्तिले अहिलेको यो सङ्घीयता सही ढङ्गले कार्यान्वयन हुन सकिराखेको छैन भन्ने मलाई लाग्छ।
तपाईँ स्वीकार्नुहुन्छ माओवादी चाहिँ पुरानै संसदीय व्यवस्थाको भासमा फस्दै गयो भनेर?
माओवादी पुरानो संसदीय व्यवस्थाको भाषामा फँसेको भए त पहिले नै 47 सालमै चाहिँ त्यस बेलाको चाहिँ संसदीय व्यवस्थामा भाग लिएर गरि नै हाल्थ्यो। 47 सालमा पनि 48 सालमा पनि संसदीय व्यवस्थामा भाग लिएर 9 सिट लिएर चाहिँ गरेको। यसले हुँदैन भनेर नै के हो त भने माओवादीले चाहिँ अर्को एउटा आन्दोलन गर्ने गर्यो, जसलाई चाहिँ त्यस बेलाको तत्कालीन राज्यले चाहिँ वास्ता गरेन, जनयुद्धको सुरुवात गर्ने गर्यो।
त्यसबेला तपाईँहरू अर्कै हुनुहुन्थ्यो हेर्नुहोस्, तर अहिले त तपाईँहरू फस्दै गएको कुरा त स्वीकारिसक्नुभयो नि तपाईँ आफैले।
होइन, फर्स्ट भएको भन्नाले चाहिँ त्यो संसदीय प्रक्रियामा चाहिँ जाने बेला त्यो भन्न चाहिँ सक्नु होला, तर के हो भने यो संसदीय व्यवस्थाको निरन्तरता होइन। हामी त सङ्घात्मक प्रणालीमा गइसकेका छौँ। त्यस बेलाको संसदीय व्यवस्था जुन बेला चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्था थियो, राजतन्त्रात्मक संसदीय व्यवस्थाले गरेको प्रोभिजनहरू र अहिलेका सङ्घात्मक राज्य प्रणालीमा भएका कुराहरूलाई चाहिँ आकाश पतालको चाहिँ अन्तर छ। त्यस हिसाबले त्यसलाई चाहिँ संसदीय व्यवस्था गएको भन्न चाहिँ सकिँदैन।
तर व्यवस्था पो फेरियो त, अवस्था उस्तै छ, तपाईँहरूको व्यवहार उस्तै छ।
तर होइन, अवस्था एकदम एकदम अवस्था फेर्नको लागि त्यसैले त भन्यो कि हामीले चाहिँ राज्य व्यवस्था चाहिँ फेऱ्यौँ, जनताको अवस्था फेर्नको लागि चाहिँ हामीले आर्थिक उन्नति गर्नुपर्छ, अर्थतन्त्रको चाहिँ विकास गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर समाजवाद उन्मुख राष्ट्र निर्माण गर्नुपर्छ भनेर संविधानले नै भन्यो त। त्यस अनुरूप चाहिँ सरकारले गर्यो। भलै तपाईँले भने जस्तै हामीले जो संविधानमा व्यवस्था गर्ने गऱ्यौँ, जो राजनैतिक प्रतिबद्धता हामीले हिजो गरेका थियौँ, जनतासँग गरेका थियौँ र जनताले त्यसका निम्ति सङ्घर्ष गरेको थियो, त्यस अनुरूप हुन चाहिँ सकिराखेको छैन। जस्तै मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि सङ्घीयतालाई सफल बनाउने चाहिँ दुईवटा कार्यभार हुने, एउटा त राजनीति भयो। हामी राजनीतिमा हामी संविधान सभाको चुनाव सम्पन्न गर्ने गऱ्यौँ, संविधान सभाको चुनाव भयो, संविधान लेखन भयो, त्यसको घोषणा गऱ्यौँ, होइन, सङ्घीयता पनि आयो। तर प्रशासनिक रूपमा चाहिँ भएको छैन। पहिलेका पुरानै चाहिँ तौर तरिकाहरू चाहिँ अहिले पनि कायम छन्, जसका धेरै कुराहरू चाहिँ विश्लेषण गर्न सकिन्छ, भन्न सकिन्छ, तपाईँले देखि नै राख्नुभएको छ। त्यसलाई बदल्नुको निम्ति जुन राजनैतिक जो प्रतिबद्धता, एकरूपता चाहिँ हुनुपर्ने, त्यो हुन सकिराखेको छैन।
जे व्यवस्था अहिले हामीले चाहिँ कार्यान्वयन गर्न चाहिराखेका छौँ अथवा गरिराखेका छौँ भनौँ, त्यो कार्यान्वयनमा पूर्ण सफलता हामीलाई प्राप्त भएको छैन।
एकदम एक्ज्याक्टली।
नेताहरूले भन्ने यही नै हो। यत्रो वर्षसम्म संविधान जारी भएको 8 वर्ष बितिसक्यो। यतिका दिनसम्म हामीले आफैले जारी गरेको संविधान, आफैले लेखेको संविधान कार्यान्वयन गर्न सक्दैनौँ भने, व्यवस्थालाई स्थिरता दिन सक्दैनौँ भने अब हामी असफल भयौँ भनेर नेताहरूले घोषणा गर्ने दिन, राजनीतिक दलहरूले घोषणा गर्ने दिन आएन।
होइन, एउटा आशावादी मान्छेले चाहिँ आधा गिलास पानीलाई भरिँदै गरेको अर्थमा बुझ्छ, एउटा निराशावादीले आधा गिलास पानीलाई रित्तिँदै गरेको अवस्था बुझ्छ। यति मात्र फरक हो। समाजमा मान्छेले, कतिपय मान्छेले अहिले हुन नसकेका कुराहरूलाई राजनीतिक नेतृत्वले चाहिँ त्यसलाई चाहिँ पुरा गर्न नसकेको कुरालाई निराशाको रूपमा बुझ्छ, खतम नेता, खतम व्यवस्था भनेर भन्ने गर्छ। तर एउटा आशावादी के गर्छ भने भएकै छ त, हिजोको तुलनामा हामी कैयौँ कुराहरू चाहिँ सम्बोधन गर्ने गरेका छौँ। हाम्रो समाज जहाँ एउटा दलित मान्छेलाई हिजोको चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्थाले एउटा गाउँमा कटुवालेको भन्दा पदवी दिएको थियो, दिएको थिएन। उनीहरूले प्रतिस्पर्धा अपवादको रूपमा चाहिँ हिरालाल विश्वकर्मा जस्ता मान्छेहरू त्यस बेला मन्त्री भयो, तर आम दलितहरूको चाहिँ समस्या जस्ताको तस्तै थियो। फतेहसिंह थारू जस्ता मान्छेहरू चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व गर्नुभयो, तर थारू समुदाय चाहिँ जहिले नै बस्यो, होइन। जनजातिका मान्छेहरू बालराम घरती जस्ता मान्छेहरू चाहिँ आए, पटक पटक मन्त्री भए, जतिपटक भए मन्त्री भए, सांसद भए, तर अरू जनजातिको स्थिति त पछाडि नै थियो। तर अहिले संविधानले दलितहरूको लागि, महिलाहरूको लागि नीति निर्माण गर्ने ठाउँमा चाहिँ अनिवार्य उपस्थितिको व्यवस्था गरेको छ। यसलाई उपलब्धि नमान्ने, मान्नु पऱ्यो नि त। त्यसैले सङ्घात्मक प्रणालीमा गएका छौँ हामी। सिंहदरबारको चाहिँ अधिकारलाई चाहिँ गाउँ गाउँमा पुर्याउने भनेर भन्यौँ, मान्छे यसलाई पनि कतिपयले त मजाक नै गर्ने गर्छन्, तर गाउँमा धेरै कुराहरूको चाहिँ सुव्यवस्था भएको छ। घर नजिकै चाहिँ मान्छेले के गर्छन्, आफ्नो प्रशासन पाएको छ। अब मान्छेले, नेताहरूले र कतिपय राजनीतिक मान्छेहरूले, समाजका मान्छेहरूले कुन प्रदेशमा, कुन स्थानीय तहमा मेरो मान्छे छ कि छैन भन्ने कुराको आधारमा सङ्घ चाहिन्छ अथवा प्रदेश चाहिन्छ, स्थानीय तह चाहिन्छ र चाहिन्न भन्ने कुराको विश्लेषण गर्यो भने त्यो चाहिँ गलत हुन्छ।
तपाईँ आशावादी मान्छे हो, त्यसकारणले आशावादी कुरा गर्नुभयो, स्वाभाविक हिसाबले मलाई पनि मन पर्यो। तर यहाँनिर तथ्य के छ भन्दाखेरि तपाईँको जिल्ला रुकुम, रुकुम पूर्व, रुकुम रोल्पाका मान्छेहरू कुनै समय क्रान्तिका लागि भनेर, परिवर्तनका लागि भनेर बन्दुक उठाएर हिँड्थे, क्रान्तिको नेतृत्व गरेर हिँड्थे। रुकुम रोल्पा भनिसके पछाडि देशमै क्रान्तिका लागि परिचित थियो। तपाईँले आफैले समाचार पढ्नुभयो होला। त्यहाँका मान्छेहरू अहिले अवैधानिक बाटो हुँदै अमेरिका छिर्ने प्रयत्नमा छन्। गाउँहरू शून्य छन्, रित्ता छन्, घरमा ताला लगाएर मान्छेहरू हिँडेका छन्। अझै पनि हामी आशावादी बनिरहने?
आशा चाहिँ, आशा नै मान्छेले चाहिँ छोड्यो भने त निराशाले त मान्छेको जीवन अन्त्य गरिदिन्छ। निराशामा चाहिँ मान्छे बाँच्न सक्दैन।
तपाईँ ती गाउँहरूमा पुग्दाखेरि के ठान्नुहुन्छ?
आशा भनेर बाँच्छ गाउँहरू भने सुन्नुहोस्, क्रान्तिका आन्दोलनका स्वरूपहरू चाहिँ परिवर्तन हुँदै जान्छन् र समाजका अन्तर्विरोध पनि परिवर्तन हुँदै जान्छन्। जुन बेला समाजमा चरम अन्तर्विरोध थियो, उत्पीडन थियो, त्यो उत्पीडित मान्छेहरूलाई सङ्गठित गर्ने काम चाहिँ त्यस बेलाको पार्टीले गर्यो र सबभन्दा बढी उत्पीडन त्यही थियो, जसका कारणले गर्दा त्यहीका मान्छे बढी उद्वेलित भए, सङ्गठित भए, आन्दोलनको नेतृत्व गरे। आज अब मैले भन्दैछु, आज आन्दोलनको स्वरूप फेरिएको छ। गाउँ केन्द्रित हिजो चाहिँ जनयुद्धकालीन अवस्थामा गाउँमा केन्द्रित हुन्थ्यो, नेताहरूको केन्द्रीकरण पनि गाउँमै हुने गर्थ्यो, सबै मान्छे त्यही खपत हुन्थ्यो, त्यही काम गर्थ्यो, त्यही कार्यकर्ताहरू चाहिँ उत्पादन हुन्थ्यो र त्यही सङ्गठनात्मक कार्यहरू गर्ने गर्थ्यो। आन्दोलनको पछिल्लो चरणले हामी के हो त भने सहर केन्द्रित भयो, नेताहरूको केन्द्रीकरण चाहिँ सहर हुन थाल्यो। सहर हुन थालेपछि नेताहरूको चाहिँ उपस्थिति चाहिँ कम हुँदै गयो गाउँहरूमा, एउटा कुरा त्यो। दोस्रो कुरो, पछिल्लो चरणमा भएका अन्तर्विरोधहरूले स्वाभाविक रूपमा त्यो रोल्पा रुकुम मात्र होइन, तपाईँ रोल्पा रुकुम चाहिँ यो जनयुद्धको उद्भव स्थल भनेर चाहिँ तपाईँले त्यहाँ केन्द्रित गर्न खोज्नु भएको। रोल्पा रुकुमभन्दा कैयौँ गुणा मान्छेहरू चाहिँ विदेश छन्, पलायन भएका छन्। आज तपाईँ चाहिँ अध्यागमन विभागमा जानुभयो भने मान्छेको चाहिँ लाइन छ, तपाईँ चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुभयो भने दिनौँ चाहिँ मान्छेहरू चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरू बाहिर गएका छन्।
यो कसले गरेको यस्तो चाहिँ?
यो त छ, यो त छ, यो त अहिलेको के अरे परिवेशले चाहिँ जन्माएको स्थिति हो। त्यसैले यो कसले भन्दा कुनै परिवेश त यो राजनैतिक परिवेशले मान्छेहरूले चाहिँ भयो त, अब त्यसको चाहिँ नेतृत्व गर्न सकेन, हामी अल्झ्यौँ।
यो परिवेश चाहिँ कसले जन्माएको त त्यसो भए?
तपाईँ किन भयो, सङ्घीयता आएको कति वर्ष भयो होइन, हामीले संविधान घोषणा गरेको कति वर्ष भयो, हामी बृहत शान्ति सम्झौता गरेको कति वर्ष भयो। यो बिचमा चाहिँ स्वाभाविक रूपमा हामी हेर्दाखेरि हामी निराशाका कुराहरू, नेगेटिभ कुराहरू मात्रै हेर्दाखेरि त यो भयो ऊ भयो भनेर हामी आरोप चाहिँ लगाउन सक्छौँ। त यसका धेरै पछि कारणहरू छन्, यसका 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 थुप्रै छन्, यसका यसका हो हो हजुर
राम्रा कुराहरू थुप्रै छन्, त्यसको लागि पनि बहस गर्न समय छुट्याउन सकिन्छ। तर म एउटा प्रश्न गर्छु, तपाईँले भन्नुभयो यो परिवेशले यस्तो गर्यो भनेर, यो परिवेश यस्तो खालको चाहिँ बनाउने त्यो जिम्मेवारी तपाईँहरूको हिस्सामा चाहिँ पर्छ कि पर्दैन?
एक्ज्याक्टली। किनभने राष्ट्रको नेतृत्व गर्ने राष्ट्र निर्माताहरूले त्यसको जिम्मा लिनुपर्छ। किनभने त्यो राम्रो कामको श्रेय पनि चाहिँ राष्ट्र निर्माताहरूले लिनुपर्छ, नराम्रो कामको श्रेय के अरे दोष पनि उनीहरूले लिनुपर्छ। यस हिसाबले
गाउँ गाउँमा सडक पुग्यो, तपाईँहरूलाई धन्यवाद जनताले भनेकै छन् नि, तर सँगसँगै त्यही सडक हुँदै फेरि मान्छेहरू अवैधानिक बाटो समातेर अमेरिकातिर लागे, कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे थाहै छैन, घरहरू रित्ता भए, त्यो सडक चाहिँ अब फेरि काम छैन। त्यसका लागि फेरि तपाईँहरूलाई किन चाहिँ मान्छेहरूले गाली नगर्ने?
अब एउटा कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने मैले आम मान्छेको भन्दा अरू ठाउँको भन्दा पनि रुकुमकै कुरा गर्नुहुन्छ भने बदलिँदो परिवेश अनुसार मान्छेका सोचाइहरू, चिन्तनहरू, प्रवृत्तिहरू चाहिँ बदलिँदै जान्छ। हामीले त्यस बेलाको अन्तर्विरोध के थियो त भने सूचना सञ्चारको नेटवर्क थिएन है। तपाईँलाई याद छ कि पञ्चायतकालकै अवस्थामा पनि अरू रुकुमका, पूर्वी रुकुमका कतिपय मान्छेहरू, अरू मान्छेहरू चाहिँ लाउरे हुन जान्थे है। इन्डियाका चाहिँ त्यो अलिकति दुर्गम पहाडी इलाकाहरूमा चाहिँ के अरे गैँटी बेल्चा चाहिँ चलाउन जान्थे। तर त्यहाँका मान्छेहरू के गर्थ्यो भने बाहिर नै जाने गर्थे, अरबी मुलुकहरूमा जाने गर्थे। र मान्छेहरू कस्तो गर्थ्यो भने रुकुमको एउटा भेगका मान्छेहरूले दसैँ तिहारमा लगाउने कपडा उनीहरूले चाहिँ मल बोक्ने बेला लगाउँथे। उनको लाइफस्टाइल अर्कै प्रकारको थियो। त्यो त्यहाँ चाहिँ मातृसत्तात्मक प्रकारको चाहिँ अवस्था थियो। अलिकति यङ जेनेरेसनको मान्छेहरू चाहिँ अलिकति बाहिर चाहिँ रोजगारीमा जाने अथवा चाहिँ एउटा एउटा खालको मान्छेहरू चाहिँ भेडी गोठमा गएर चाहिँ एउटा एउटा सर्कलमा चाहिँ आउने र घरमा बुहारीहरू, छोरीहरू, श्रीमतीहरू हुन्थे, उनले चाहिँ मातृसत्ता हुन्थ्यो। त्यहाँको लाइफस्टाइल अर्कै थियो। तर पनि स्थिति त रुग्ण नै थियो, मान्छे फरक थियो। अब अहिले विज्ञान प्रविधिले नयाँ प्रकारको विकास गर्दै गयो, सूचना सञ्चारले चाहिँ मान्छेले चाहिँ धेरै चिजहरूमा चाहिँ महत्त्वाकाङ्क्षी पनि बनाउँदै गरेको छ। र स्वाभाविकै हो, यसको जवाब के हो त भने यहाँ युवाहरूलाई चाहिँ स्वरोजगारको लागि चाहिँ पर्याप्त व्यवस्था छैन, हाम्रो उद्योग कल कारखानाहरू चाहिँ छैनन्, रोजगारीका चाहिँ व्यवस्थाहरू चाहिँ छैन, जसका कारणले गर्दाखेरि मान्छेले आवश्यकता अनुसार त्यो इन्डियाको चाहिँ खरा पत्थरमा गएर चाहिँ गैँटी बेल्चा ठोकेर चाहिँ उसको परिवारको चाहिँ आवश्यकता पुरा गर्न सकिँदैन, बच्चाहरूको चाहिँ पठन पाठनको व्यवस्था गर्न सकिँदैन। त्यसको लागि अलिकति ठुलो मुलुकहरूमा गएर अलिकति पैसा कमाउँ भन्ने प्रकारको चाहना मान्छेहरूमा छ, जसका कारणले गर्दाखेरि त्यो लहर चाहिँ चलेको छ। अब यसलाई चाहिँ रोक्ने भनेको त भने हामीले थुप्रो रोजगारहरू सिर्जना गरेर उद्योग कल कारखानाहरूको चाहिँ विकास गरेर त्यो नै हो। त्यो हामीले सकेका छैनौँ, नसक्नुको कारणले चाहिँ जान्छ, स्वाभाविक हो।
तपाईँ त सांसद पनि हो, नेता पनि हो, भोलि फेरि चुनाव उठ्नुपर्छ होला, तपाईँका त मतदाता घट्दैछन् नि, चिन्ताको विषय होइन?
मतदाता चाहिँ अब स्वाभाविक रूपमा मान्छे यो मतदाता घट्ने भन्दा पनि दक्ष जनशक्ति कम भएको छ। मतदाता त मान्छे चाहिँ अब आउने जाने प्रक्रिया चाहिँ चलि नै रहन्छ, तर कस्तो भने आज समाजमा रहेको चाहिँ दक्ष जनशक्ति, युवा शक्ति, यो सशक्त शक्ति हो, त्यो शक्ति चाहिँ पलायन भएर विदेशमा जाने कुरा चाहिँ यो चाहिँ राम्रो कुरा होइन।
त्यो विदेश जानेको ताती देखेर अथवा त्यो समाचार देखेर मेरो माथा फनफनी घुमिराखेको छ क्या अहिले पनि। म तपाईँसँग कुरा गर्दै गर्दाखेरि मैले एउटा गीत सम्झिएँ। तपाईँ पनि क्रान्तिकारी गीत लेख्ने मान्छे, गीत गाउने मान्छे, क्रान्तिमा होमियो है साथीहरू भनेर चाहिँ गीतबाट जागरण गर्ने मान्छे, एउटा गीत सम्झिनुहुन्छ बसाइ हिँड्नेको तातीले भन्ने, याद छ नि होइन?
थाहा छ, जेबी टुरेले गाएको गीत
तपाईँलाई छुन्छ नि है गीतले?
हामीले कैयौँ पटक गीत गायौँ, त्यो गीतले चाहिँ मान्छेलाई चाहिँ हामीले उद्वेलित पनि गर्ने गऱ्यौँ। र अहिले
अहिले बसाइ हिँड्नेको ताती देख्दाखेरि चाहिँ छुन्छ कि छुँदैन?
बसाइ हिँड्नेको यस्तो छ, सहरीकरण हुँदै गयो, गाउँका बस्तीमा चाहिँ अभाव छ, दुर्गम जतिसुकै भने पनि गाउँमा चाहिँ शिक्षा स्वास्थ्य हामीले चाहिँ पुर्याउन सकिराखेका छैनौँ, पूर्वाधारहरू चाहिँ का विकास गरे पनि त्यसले चाहिँ पर्याप्तता चाहिँ पाउन सकिराखेको छैन, जसले गर्दा मान्छे चाहिँ विदेशतिर पलायन हुने, विदेशतिर जानेको चाहिँ त्यो लामो चाहिँ सर्कल छ। त्यो सर्कललाई स्वाभाविक रूपमा कुनै पनि समाजको एउटा नेतृत्व गर्ने अगुवाले त्यो चिन्ता गर्नुपर्छ।
उहाँको गीतले भने जस्तै गरी दोस्रो लाइनमा भन्नुहुन्छ कि मुट्ठीभरलाई त यो देश स्वर्ग छ, लाखौँको लागि चाहिँ यो देश स्वर्ग छैन भन्ने हिसाबले उहाँले भन्नुहुन्छ होइन?
लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, स्वर्ग छ।
अझ तपाईँलाई राम्रोसँग थाहा रहेछ होइन? गीत पनि गाउनुभयो कैयौँ पटक, त्यस्तो लाग्दैन तपाईँहरू चाहिँ त्यो मुट्ठीभरको बन्नुभयो, ती लाखौँ जनता चाहिँ उजाड उजाड देश छोडेर हिँड्नुपर्ने अवस्थामा छन्।
होइन, मुठीभर भन्नाले सांसदहरू सबै मुठीभर हुन् भन्ने अर्थ लगाइयो भने त्यो चाहिँ गलत अर्थ हुन्छ। तर केही अपवादका चाहिँ सीमित मान्छेहरूको लागि चाहिँ स्वर्ग छ, यो कुरा सत्य नै हो। तर हामी त्यो बदल्ने प्रक्रियामा छौँ, हामी सुशासन कायम गर्ने प्रक्रियामा छौँ, देशलाई चाहिँ एउटा नयाँ गति दिने प्रक्रियामा छौँ।
त्यसो भएको कारणले तपाईँलाई केही प्रश्नहरू पनि छन्, म जनताको प्रश्न तपाईँलाई सुनाउँछु। पहिलो प्रश्न, आज हामीले सुन्ने मात्रै होइन हेर्ने पनि व्यवस्था गरेका छौँ, यद्यपि अडियो त्यति धेरै क्वालिटीको छैन, तपाईँलाई सकेसम्म बुझाउने प्रयत्न गर्नेछु।
हस् हस्।
मान्य पूर्ण घर्तीज्यूलाई नमस्कार। म बसन्त कुमार श्रेष्ठ, मेरो घर रुकुम पूर्व जिल्ला। मान्यज्यूलाई रुकुम पूर्वको जनताको र हाम्रो तर्फबाट जिज्ञासा के छ भन्दा झन्डै 6 वर्ष पछाडि रुकुम पूर्वको सदरमुकामको विषयमा सर्वोच्च अदालतले एउटा निर्णय गरेर सरकारको निर्णयलाई बदर गरिदिएको छ। मान्यज्यूबाट आशा के गरिएको छ रुकुम पूर्वले भन्दाखेरि रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा सरकारले तोकेको सदरमुकामको बारेमा अथवा त्यहाँको जनताको सुविधाको बारेमा चाहिँ मान्य पूर्ण घर्तीज्यूको धारणा के बनिरहेको छ, कसरी अबका दिनमा के गर्दै हुनुहुन्छ भन्ने कुरा एउटा। अर्को कुरा रुकुम पूर्वमा मान्यज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दा रुकुम पूर्वलाई झन्डै 76-77 सालमा चाहिँ अर्ग्यानिक जिल्ला भनेर घोषणा गरियो, तर पेल्मा जस्तो दुर्गम ठाउँका स्याउहरू कुहिएर खेर गइरहेका छन्। पुथा उत्तरगङ्गा गाउँपालिकाका विभिन्न ठाउँमा उत्पादित आलुहरू कुहिएर नष्ट भइरहेका छन्। त्यस्तै हाम्रो स्थानीय उत्पादनहरू लोप हुँदै गइरहेको छ। यसको बारेमा यहाँको जिल्लाप्रतिको धारणा र यहाँ मान्य भइसकेपछि यहाँको योजना के रहेको छ भन्ने जिज्ञासा रहेको छ। धन्यवाद।
उहाँ चाहिँ हुनुहुन्थ्यो बसन्त कुमार श्रेष्ठ। उहाँले दुईटा प्रश्न गर्नुभयो, तपाईँसँग जोडिएका प्रश्न, अब तपाईँले जवाब दिनुपर्ने भयो।
बसन्तजी, प्रश्नका लागि धन्यवाद। तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा चाहिँ सदरमुकामको सन्दर्भमा र एउटा चाहिँ प्रदेश सरकारले अर्ग्यानिक जिल्ला घोषणा गरेको विषयमा। अब सदरमुकामको सन्दर्भमा सर्वोच्च अदालतले यसभन्दा पहिलेको सरकारले जुन गोर्खाल्यान्डलाई घोषणा गरेको थियो, त्यो घोषणा सम्बन्धमा परेको मुद्दाका विषयमा सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको छ। त्यो निर्णय गरिसकेपछि स्वाभाविक रूपमा यसको पूर्ण पाठ आइसकेपछि के गर्ने भन्ने बारेमा सरकारले गर्छ, सरकारको दायित्वको विषय हुन्छ। यसमा वर्षेनी सङ्घीयताले जन्माएका पछिल्ला कान्छा जिल्लाहरू नवलपरासी पश्चिम र रुकुम पूर्वका बारेमा चाहिँ बजेट चाहिँ विनियोजन भइ नै राखेको छ र नवलपरासीले सायद यसको काम पनि सुरुवात गरेको छ। रुकुम पूर्वमा सर्वोच्चमा मुद्दा भएको कारण त्यो कुरा चाहिँ स्टप भएको थियो। अब सर्वोच्चले गरेको फैसलाको चाहिँ पूर्ण पाठ आइसकेपछि सरकारले त्यसलाई कार्यान्वयन गर्नको लागि सामान्य प्रशासन मन्त्रालयले त्यसलाई चाहिँ टिप्पणी उठाएर चाहिँ क्याबिनेटमा लैजान्छ र क्याबिनेटले के निर्णय गर्छ त्यसको आधारमा सदरमुकामका व्यवस्थापनहरू चाहिँ हुन्छन् भन्ने मलाई लाग्छ। मेरो बुझाइमा मैले सोधेको पनि थिएँ र यस विषयमा जिज्ञासा राखेको थिएँ। मैले बुझेको के भने सामान्य प्रशासनले पूर्ण पाठ आयो भने त्यसको बारेमा टिप्पणी उठाएर चाहिँ क्याबिनेटमा लैजान्छ र क्याबिनेटले आवश्यक निर्णय गर्छ भन्ने कुरा मैले बुझेको छु, एक नम्बर। दोस्रो, अर्ग्यानिक जिल्ला म प्रदेशको नेतृत्व गर्ने बेला नै रुकुम पूर्वलाई प्रदेश सरकारले अर्ग्यानिक जिल्लाको रूपमा चाहिँ घोषणा गरेको थियो। तर घोषणा गरे तापनि मैले भन्दै आएको विषय के हो त भने घोषणा गर्दैमा मात्र चाहिँ ठुलो कुरा हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि त्यसको लागि चाहिँ आवश्यक पूर्वाधार, आवश्यक नीति निर्माणका साथमा जनताहरूलाई चाहिँ त्यो कुरामा चाहिँ प्रशिक्षित गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर मैले भनेको थिएँ। सडकको सञ्जाल नपुग्दाखेरि स्वाभाविक रूपमा मैकोटमा फलेका स्याउहरू चाहिँ ले बजार नपाएको कुरा पनि सत्य हो, आलुहरू चाहिँ ले बजार नपाएको कुरा पनि सत्य हो। म तपाईँको यही सञ्चार माध्यम मार्फत प्रदेश सरकारलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने अर्ग्यानिक जिल्ला भनेर घोषणा गरेको रुकुम पूर्वको लागि चाहिँ आवश्यक योजना र बजेटको व्यवस्थापन गर्नको लागि आग्रह गर्दछु र सङ्घीय सरकारसँग पनि यस सम्बन्धी चाहिँ आवश्यक व्यवस्था गर्न अनुरोध गर्दछु।
तपाईँ पहल पनि गर्नुहुन्छ।
मेरो पहल चाहिँ निरन्तर रहन्छ।
अर्को प्रश्न सुनौ।
नमस्कार, मेरो नाम भद्री थापा सराला। मेरो धारणा अब यहाँ सबै धेरै जनसमुदायले भनौँ जनताले भोट हालेर उहाँलाई पठाएका छौँ, सङ्घमा पठाएका छौँ। उहाँले चाहिँ खास गरी द्वन्द्व प्रभावित क्षेत्र जिल्ला भएकै कारण द्वन्द्व प्रभावितहरूलाई, द्वन्द्व पीडितहरूलाई अलिकति भनौँ एउटा प्रभावकारी योजना बनाइदिएपछि राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। एउटा आशा र अपेक्षा चाहिँ धेरै छ। पूर्ण गल्तीले चाहिँ द्वन्द्व पीडितहरूलाई केही गर्नुहुन्छ, नयाँ नयाँ योजनाहरू बनाउनुहुन्छ भन्ने कुरा चाहिँ एउटा आशा र अपेक्षा छ। त्यो अपेक्षा अनुसार नयाँ योजना बनाइदिए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा। अर्को र हाम्रो हिमाली जिल्ला भएकै कारण हिमाली जिल्लामा फरक खालको चाहिँ आफ्नै खालको विशेषता हुन्छ। त्यो विशेषतालाई अलिक गहिराइमा गएर बुझेर चाहिँ योजना बनाएर अलिक दीर्घकालीन योजना, भोलि उहाँ नभए पनि अरूले चाहिँ यस्तो गर्नुभयो भन्ने खालको कार्यान्वयन अरूले गर्न सक्ने खालको योजना बनाइदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो हो।
भद्री थापाले प्रश्न गर्नुभयो, द्वन्द्व प्रभावितहरूले नयाँ योजना पाउँछन् तपाईँको नेतृत्वमा भनेर।
प्रश्नका लागि धन्यवाद भद्रिकाजी। तपाईँले भनेको प्रश्नमै मलाई लाग्छ म निर्वाचित भएर आइसकेपछि संसदीय समितिमा पनि द्वन्द्व प्रभावितहरूको लागि चाहिँ कानुन निर्माण गर्ने समितिमा अथवा त्यस सम्बन्धी चाहिँ छलफल गर्ने समितिमा म भएको हुनाले विशेष गरेर द्वन्द्व प्रभावित सम्बन्धी विगत विराट शान्ति सम्झौतापछि भएको विषयमा चाहिँ 10 वर्ष जनयुद्ध फाल्गुन 1 गतेदेखि 63 मङ्सिर 5 गते सम्पन्न भएको सम्झौतासम्मका चाहिँ जति पनि द्वन्द्व प्रभावित छन् ती द्वन्द्व प्रभावितहरूलाई कसरी समाधान गर्ने भन्ने प्रकारले चाहिँ एउटा सत्य निरूपण तथा छानबिन र बेपत्ताहरूको चाहिँ सार्वजनिक जुन आयोग छ त्यसको चाहिँ एउटा नीति निर्माण गर्ने तहमा चाहिँ हामी छलफल गरेका छौँ र यो अवधिमा एउटा उपसमिति बनाएर त्यस सम्बन्धी चाहिँ निर्णय पनि हामीले गरेका छौँ र केही नमिलेका विषयहरूलाई चाहिँ मूल समितिमै छलफल गरेर टुङ्ग्याउने अर्थमा चाहिँ हामीले त्यो समितिमा पठाएका छौँ।
उहाँहरूले के पाउनुहुन्छ त?
र अब यसमा द्वन्द्वका घाउलाई कसरी हल गर्ने भन्दाखेरि यसका चाहिँ दुई तिनवटा पक्षहरू थिए विराट शान्ति सम्झौता हुँदाखेरि। एउटा संविधान लेखन र संविधानको घोषणा र राज्यको चाहिँ पुनर्संरचनाको कुरा थियो। दोस्रो कुरो सेनाको समायोजनको कुरा थियो। तेस्रो कुरो द्वन्द्व प्रभावितहरूलाई चाहिँ परिपूरणको व्यवस्था, एउटा सत्य पत्ता लगाउने, न्याय दिलाउने र शान्ति स्थापना गर्ने भन्ने कुरा थियो। यी संविधान पनि लेख्यौँ हामीले, संहिता पनि घोषणा गर्ने गऱ्यौँ, संविधान सभाको चुनाव दुई दुई पटक भयो र सेनाको समायोजन पनि भयो। तर द्वन्द्व प्रभावितहरूको लागि चाहिँ अहिले यत्रो समयसम्म पनि दुई दुई पटक चाहिँ आयोगहरू गठन गरिए तर हुन सकेको छैन।
कसले नसकेको यो चाहिँ?
त्यसलाई कसले नसकेको अहिले नभनौँ, त्यो त सरकारले अहिलेसम्म जति सरकार हो त्यसैले नसकेको भन्नु पर्यो।
जो सरकारमा बस्छ उसैले नसकेको,
होइन, उसैले नसक्यो भन्न सकिन्छ त उसका पछाडि के कारण छन् त्यो चाहिँ खोतल्ने विषय हुन्। तर सकेन त होइन, सकेन, न जगजाहेर चाहिँ सकेन, नसकेपछि चाहिँ कसका कारणले सकेन त्यो अलग कुरा हो।
जगजाहेरै छ।
तर सरकार जति भए अब तिनका पालामा चाहिँ भएन। अब अहिले चाहिँ हुने प्रयत्न भएको छ।
एउटा प्रश्न सोध्छु ल, त्यसमा तपाईँ अप्ठ्यारो नमान्नु होला। यो 10 वर्ष सशस्त्र द्वन्द्वसँग जोडिएको विषय त होइन, तर त्यस पछाडिको गौर हत्याकाण्ड सम्झनुहुन्छ नि होइन? त्यहाँनिर चाहिँ तपाईँहरूका थुप्रै मान्छेहरू प्रभावित बन्नुभयो, पीडित बन्नुभयो। उहाँहरूलाई न्यायका लागि भनेर यही सरकार, तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा भएको सरकारले एउटा निर्णय पनि गर्यो, सहमति पनि गर्यो त्यो घटनाका पीडितहरूसँग। तर तपाईँहरू सरकार ढल्ने अवस्था आउँछ कि भनेर ब्याकुनुभयो, पीडित जस्ताको त्यस्तै, तपाईँहरू फेरि पानीमाथिको ओभानो।
तपाईँले भनेको प्रश्न चाहिँ गम्भीर प्रश्न हो, किनभने त्यो जनयुद्धकालीन घटना चाहिँ होइन, तर हामी विराट शान्ति सम्झौता पछाडि नै भएका चाहिँ घटनाहरू भयो। त्यसको लागि चाहिँ एउटा अलग्गै चाहिँ एउटा राजनैतिक सहमति गरेर चाहिँ हल गर्नुपर्छ भन्ने कुरा चाहिँ राजनैतिक सहमति चाहिँ भएका छन्। तर तपाईँले भने जस्तो सरकार ढल्ने अर्थमा चाहिँ त्यस बेलाका पीडितहरूलाई चाहिँ अलपत्र पारेर चाहिँ सरकार टिकाउने खेलतिर गयो भन्ने कुरामा चाहिँ म सहमत छैन। राजनैतिक घटनाक्रमले त्यसलाई चाहिँ विभिन्न रूपहरू त लिन्छन्, सरकार अदल बदल त भइ नै रहन्छ होइन, अदल बदल भएन, अदल बदल त भइ नै रहन्छ।
जसपाका मान्छेले हामीसँगकै कुराकानीमा ठाडो चुनौती दिएका थिए।
तर पनि के भने जसका साथीहरूले चाहिँ चुनौती दिए पनि जे गरे पनि त्यो घटनाको छानबिन चाहिँ एक दिन हुन्छ।
र त्यसलाई निरूपण गरिन्छ र पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ। म यति चाहिँ भन्छु, होइन, अप्ठ्यारोमा परे पनि सप्ठ्यारोमा परे पनि सरकारको चाहिँ जनताको पक्षमा रहने नेतृत्वले आफू अप्ठ्यारोमा परे पनि जनतालाई चाहिँ न्याय दिलाउनुपर्छ।
आफू अप्ठ्यारोमा नपर्ने दिन छानबिन होला।
मेरो धारणा त्यही नै।
अर्को प्रश्न सुनौ।
हजुर।
नमस्कार, म भरत बुढा मगर, पुथा उत्तरगङ्गा 10 तक्सेरा चाहिँ घर हो, रुकुम पूर्वमा पर्छ मेरो। अनि अब मान्य पूर्ण घर्तीजीलाई मेरो चाहिँ अनुरोध के छ भने अब हामीले रुकुम पूर्वबाट अत्यधिक बहुमतले जिताएर पठायौँ। त्यो बहुमतको चाहिँ हामीले सायद भारी मतले नै जित्नुभएको हो उहाँले अब त्यही भारी मतले विजय गरेको हाम्रो मत अनुसारको चाहिँ उहाँले विकास पनि त्यही अनुसारले फड्को मारिदिनु पर्नुपर्ने हो भन्ने मलाई लाग्छ।
अब भारीका भारी मत लिएर विजय हुनुभयो, विकास पनि त भारीका भारी पठाउनु पर्यो नि जिल्लामा।
प्रश्नको लागि धन्यवाद। तपाईँले भारी मतले चाहिँ विजय गराउनुभयो, विकासका कामहरू पनि भारीका भारी गराउने जुन प्रश्न गर्नुभयो यो स्वाभाविक प्रश्न हो र तुलनात्मक हिसाबले हिजोका दिनहरूमा हाम्रो जिल्लाको जुन अवस्था थियो, गति थियो, त्यो अहिले क्रमशः विकास हुँदै भइराखेको छ। तपाईँले भने जस्तै मलाई पनि लागिरहेको विषय के हो भने यो अधिवेशनमा यो पहिलो वर्षको लागि चाहिँ सरकारले हिमाली जिल्लाको लागि जुन स्केलमा चाहिँ बजेटको विनियोजन गर्नु पर्थ्यो, छुट्याउनु पर्थ्यो, त्यो चाहिँ हुन सकिराखेको छैन। मैले यो कुरा बारम्बार सदनमा पनि भनेको छु र सरकारसँग पनि भन्ने गरेको छु। र अब तर का बावजुद पनि अहिले जुन प्रयासहरू भएका छन् त्यो प्रयासलाई चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने अब केही चाहिँ विकास चाहिँ हुन्छ। तर तपाईँले भने जस्तै जिल्लाको लागि अब अहिले यो सञ्चार माध्यमबाट भन्नै पर्छ, एउटा हिमाली जिल्ला रुकुम पूर्वको लागि चाहिँ एकदमै कम बजेट चाहिँ विनियोजन भएको छ। अर्को वर्षमा चाहिँ यसलाई सुधार्ने कोसिस गरिन्छ।
यो जनतासँग भन्ने कुरा यो भयो, तर तपाईँका पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि त यो कुरा त भन्नु पर्ला नि, तपाईँले भन्नु भएन।
नै प्रचण्डसँग मात्र होइन, प्रधानमन्त्री देशकै प्रधानमन्त्री भएको हुनाले, पार्टीको अध्यक्ष नै भएको हुनाले प्रधानमन्त्रीसँग भन्ने त स्वतः नै भइहाल्यो। र प्रत्येक मन्त्रालय जुन विकास मन्त्रालय छ ती मन्त्रालयसँग पनि मन्त्रीहरूसँग भनियो, हाम्रा चाहिँ योजनाहरूको बारेमा चाहिँ मागहरू चाहिँ पेस गरियो। के अरे बजेट विनियोजन गर्नुभन्दा पहिले नै हामीले चाहिँ लेटर हेडमा चाहिँ लेखेर चाहिँ दिइयो, तर त्यो चाहिँ भएन।
किन पछि पर्नुभयो त त्यसो भए?
होइन, पछि परेको पर्नेको त म जस्तो त धेरै सांसद चाहिँ परेको छैन त, अब के भन्नुहुन्छ, बजेट छैन, बजेटको सीमितता छ, कतिपय कुराहरू भएन, एउटा कुरा त्यो छ भने दोस्रो कुरा तपाईँले अहिलेसम्म थाहा पाएको कुरा अगाडि चाहिँ पुरानोको निरन्तरताको कुरा गर्नुभयो नि, मन्त्री जो मन्त्री भन्छ त्यसैको चाहिँ जिल्लामा चाहिँ बढी बजेट हुनुपर्ने जुन संस्कार चाहिँ विगतमा थियो त्यो अलिअलि अहिले पनि देखा परेको छ, त्यो होइन देखा परेको छ।
अलिअलि होइन, धेरै नै देखा परेको छ।
यो कुरा चाहिँ गलत हो, यसले चाहिँ जनताको चाहिँ समृद्धिको खाका गर्नु सक्दैन।
तपाईँहरू नै हो मन्त्रीलाई मन्त्री बनाउने, प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने, तपाईँहरूकै भोटले हो नि त उहाँहरू मन्त्री प्रधानमन्त्री बन्ने त होइन, प्रधानमन्त्री बन्ने, सरकार बन्ने त। तर फेरि तपाईँहरूको कुरा सुन्नुहुन्न उहाँहरूले। अर्को प्रश्न सुनाउँछु म तपाईँलाई।
नमस्ते, म विकास बुढाथोकी, रुकुम पूर्व। हाम्रो रुकुम पूर्वका मान्य पूर्ण घर्तीज्यूलाई यहाँका युवाहरू विदेश पलायन हुने भन्दा पनि अमेरिकामा पलायन हुने भएको हुँदा यस युवालाई लक्षित गरेर केही नीति तथा कार्यक्रमहरू के बनाउँदै हुनुहुन्छ भनेर म क्वेसन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु।
अघि मैले तपाईँलाई दुख्दैन मान्छेहरू त्यसरी बसाइ हिँड्दाखेरि भनेर सोधेँ, यो चाहिँ सोध्न बिर्सिया रहेछु, के गरी उहाँहरूलाई यहाँ टिकाउने भनेर चाहिँ उहाँले सोधिदिनु भयो। असाध्यै खुसी लाग्यो, जवाफ दिनुहोस् न।
विकासलाई धन्यवाद। पहिलो कुरा त म के भन्छु भने विकासलाई मैले नजिकबाट चिन्छु, राम्रोसँग चिन्छु। विकासमा विदेश पलायन हुने चाहिँ मनसाय कहिले पनि नपलाओस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। विकास जस्तै थुप्रै युवा साथीहरू भाइ बहिनीहरू चाहिँ अहिले जसै विदेशतिर पलायन हुने एउटा योजनामा हुनुहुन्छ। अब यसका दुईवटा पक्षहरू छन्। एउटा हाम्रो सामाजिक मनोविज्ञान अथवा अहिले पछिल्लो चाहिँ विज्ञान प्रविधिको विकास सँगसँगै जुन प्रकारको एउटा चेतनाको विकास भएको छ त्यसले सपना चाहिँ ठुलो देख्ने गर्छ, तर आफ्नो घर आँगनमा चाहिँ फलिराखेको के अरे सफलतालाई चाहिँ उसले देख्न सक्दैन। कतिपय मान्छेहरूले भन्ने गर्छन् कि नेपाल भनेको यस्तो देश हो जहाँ सुनको कचौरामा चाहिँ भिख मागिन्छ। हामी यहाँ पैसाले मान्छे खोजिराखेको छ, तर नेपालका मान्छेहरू चाहिँ पैसा खोज्न बाहिर जान्छन् भन्छन्।
अब यो केही हदसम्म सत्य पनि हो। अब हामीले हाम्रो गाउँघरमा भएका उपलब्धिलाई हामी देख्न सकिराखेका छैनौँ। यो देखाउने चाहिँ मूलभूत रूपमा तपाईँले जुन प्रश्न गर्नुभयो, घरमा अभिभावकत्व गर्ने बाबुआमा हो भने समाजको राष्ट्रको अभिभावकत्व गर्ने चाहिँ राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वले युवाहरूलाई सपना देखाउन सक्नुपर्छ। हाम्रो यहीँ छ, यहीँ पर्याप्त आधारहरू छन्, हामीले गर्नुपर्छ भन्ने कुरा। यसकारण यसका दुईवटा पक्ष हुन्। एउटा युवाहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, उनीहरूलाई चाहिँ सपनालाई चाहिँ अब यहाँ पुरा गरिदिन्छु भन्ने बाचा गर्ने कुराहरू छन् भने दोस्रो कुरो त्यस अनुसारको चाहिँ पूर्वाधारहरू तयार गर्ने, अवसरहरू चाहिँ सिर्जना गर्ने, विकास निर्माणका कामहरूमा चाहिँ सिर्जना गर्ने भन्ने कुराहरू हो। त्यसैले यसका दुईवटा पक्ष छन् भन्ने मलाई लाग्छ विकास बाबु, कि युवाहरूले पहिलो कुरा त सकारात्मक सोच, समाजलाई कसरी गति दिन सकिन्छ त्यसको नेतृत्व मैले गर्नुपर्छ, मैले गर्दाखेरि मैले यही माटोमा चाहिँ लडीबुडी गरेर चाहिँ मैले यसको नेतृत्व गर्नुपर्छ भन्ने भावना जागृत हुन जरुरी छ। न कि कुनै एउटा अमुक मान्छेलाई यसले गर्दैन, उसले गर्दैन, यसले गरिदिनु पर्छ, जसका कारणले गर्दा हामी गयौँ भनेर त्यसरी हुँदैन। घरमा बाबुआमालाई दोष दिएर दिनभरि चाहिँ के अरे क्यारम बोर्ड खेलेर चाहिँ बस्ने, समय खेर फाल्ने, तर आमा बाबालाई चाहिँ गाली गर्ने, मलाई यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर हुँदैन। त्यसै प्रकारले यसका दुईवटा पक्ष छन्। राजनैतिक नेतृत्वले समाजको नेतृत्व गर्ने अगुवाले, स्थानीय सरकारले, प्रदेश सरकारले र सँगै तिनै तहका सरकारले युवाहरूले स्वरोजगारको चाहिँ व्यवस्था गर्नुपर्छ। उनीहरूलाई चाहिँ इङ्गेज गर्ने, उनीहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, उनका चाहिँ सकारात्मक सोचको विकास गर्ने कार्यक्रम, नीति कार्यक्रम चाहिँ ल्याउनुपर्छ एउटा भने। अर्कोतिर स्वयं युवाहरू पनि हामी युवा त हौँ, पुरानाले गर्न नसकेपछि हामीले नै गर्नुपर्छ, हामीले नै यसको समाजको नेतृत्व गर्नुपर्छ भन्ने प्रकारको भावना जागृत हुन सकेन भने समाज चाहिँ अगाडि बढ्दैन।
अन्तिम प्रश्न छ, यो प्रश्न सुनाउँछु।
नमस्कार, मेरो नाम सावित्री साई, मेरो घर चाहिँ रुकुम पूर्व सिस्ने 5। मैले चाहिँ माननीयज्यू पूर्ण घरतीलाई चाहिँ हाम्रो रुकुम पूर्व विखेट भएको कारणले गर्दा हाम्रा आमा दिदी बहिनीहरू गर्भवती अवस्थामा सुत्केरी हुन नसकेर आफ्नो ज्यान गुमाइरहेको कारणले गर्दा अब त्यस क्षेत्रलाई राम्रोसँग विकास गरिदिए हुन्थ्यो भन्ने चाहिँ लागिरह।
प्रश्नको लागि धन्यवाद सावित्री बहिनी। तपाईँले भनेको प्रश्न एकदमै जेन्युन हो। हामीले चुनावी प्रतिबद्धतामा पनि विशेष गरी स्वास्थ्य क्षेत्रमा हामीले के भनेका थियौँ भने गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवाको विकास, आधारभूत स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच विस्तार, स्वास्थ्य चौकीहरूको पूर्वाधार विकास र प्रविधिको विकास र जिल्ला अस्पतालमा सघन उपचार सेवाको विस्तार, प्रजनन स्वास्थ्य सेवा बालबालिकाका उपचारमा चाहिँ सरल, सहज र व्यवस्थित बनाउने प्रतिबद्धता हामीले चुनावमा गर्ने गरेका थियौँ। त्यस अनुरूप प्रयास पनि भएका छन्। सबै पालिकाहरूमा स्वास्थ्य चौकीहरूमा आवश्यक जनशक्ति, आवश्यक प्रविधिको चाहिँ विकास के अरे पनि हामीले गरिराखेका छौँ। जिल्ला अस्पताललाई अझ आधुनिक बनाउनुको निम्ति, त्यसको स्तर वृद्धि गर्नुको निम्ति जिल्ला अस्पताल पनि चाहिँ निर्माणाधीन अवस्थामा छ भने हाम्रो दुर्गम हिमाली जिल्ला भएको हुनाले यातायातको अभाव छ। हाम्रो चाहिँ हवाई सेवा चाहिँ हाम्रो जिल्लामा चाहिँ छैन, जसका कारणले मातृ मृत्युदर पनि बढे, बालबच्चाहरूको पनि चाहिँ स्वास्थ्य उपचारमा चाहिँ समस्या भएको छ। यसमा आकस्मिक रूपमा भएका कतिपय अवस्थामा हामीले हेलिकप्टरद्वारा उपचार गर्ने पनि पहल गरेका छौँ। तर त्यति गर्दा गर्दै पनि सिस्नेमा भर्खरै अस्ति एकजना बहिनीको हामीले उपचार चाहिँ गर्दा गर्दै उहाँको चाहिँ मृत्यु भयो। यस्ता धेरै समस्याहरू छन्। यसको लागि चाहिँ सरकार, तिनै तहका सरकार चाहिँ संवेदनशील छन् भन्ने मलाई नै लाग्छ र स्थानीय सरकारले पनि एउटा आवश्यक पहल गरेको छ र हामीले पनि यहाँ सङ्घमा रहेर यसका विषयमा पहल गरिरहेका छौँ र फेरि पनि गर्छौँ भन्ने प्रतिबद्धता म तपाईँ सामु गर्न चाहन्छु।
तपाईँहरू हुन्छ, हुँदैछ, गर्दैछौँ भनेर भन्नुहुन्छ, यो आशावादी कुरा हो, आशावादी हुनु पनि पर्छ। त्यो भयो भने मात्रै यहाँ बस्न सम्भव छ। तर पनि देश छोडेर जान खोज्नेहरूलाई तपाईँ भनिदिनुहोस्, देश बस्न लायक कहिले बनाउनुहुन्छ?
देश बस्न लायक तपाईँ हामी युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने र प्रश्नकर्ता साथीलाई पनि म के भन्न चाहन्छु भने देश बस्न लायक तपाईँ हामी सबै मिलेर सामूहिक प्रयत्नद्वारा नै हुन्छ। हामीले हाम्रो गाउँघरमा भएका कुराहरूलाई अथवा हाम्रो आफ्नै घर आँगनमा भएका अवसरहरूलाई चाहिँ नदेख्ने, तर विदेशमा गएर हामीले अवसर देख्ने प्रवृत्ति चाहिँ त्याग्नुपर्छ। यो परिवर्तन त्यत्तिकै आएको होइन। यो परिवर्तनको बेलामा हामी त अवसरको खोजीमा जान्छौँ भन्ने सबै युवाहरू गइदिएको भए, बाहिर गएको भए, कोही पनि नभएको भए बुढाबुढीले चाहिँ यो परिवर्तन ल्याउने थिएनन्। यो युवाको चाहिँ ठुलो योगदान छ। सबै साथीले हामी राष्ट्रको निम्ति समर्पित हुनुपर्छ, हामीले त्याग गर्नुपर्छ, हाम्रो घरायसी कुराहरूलाई छोडेर हिँड्नुपर्छ भनेर अथक प्रयासद्वारा, अथक मेहनतद्वारा चाहिँ यो परिवर्तन आएको। त्यसैले अहिले पनि कुरा के हो भने तपाईँले भने जस्तै आशा देखाउने मात्रै गर्ने कि के भन्नुभयो, आशा त देखाउनै पर्छ, हामी देख्नै पर्छ। एउटा आशा नगरिकन समाजमा हामीले चाहिँ केही नयाँ चिज गर्न सक्दैनौँ। तर त्यसका अलावा आशा देखाएर मात्र हुँदैन कि त्यसका प्रयत्न पनि गर्नुपर्छ। प्रयत्नका सन्दर्भमा सरकारले, तिन तहका सरकारले केही गरेका छन्, ती चाहिँ पर्याप्त रूपमा चाहिँ छैनन्। यसका लागि म एउटा कुरा, एउटै उदाहरण जस्तो कि हामी कृषिबाट पनि धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो संविधानले समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने र अर्थतन्त्रको चाहिँ विकास गर्ने भन्ने गरेको छ। एउटा समाजशास्त्री विद्यार्थीले बुझ्ने कुरा के हो भने समाजवाद आउनुको लागि त पुँजीवाद त आउनुपर्छ, तर पुँजीवाद नेपालमा आइसक्यो त भन्दाखेरि पुँजीवाद चाहिँ केही सीमित मान्छेहरूको लागि चाहिँ महलमा बसेको लागि चाहिँ पुँजीवाद आयो भन्दैमा हाम्रो गाउँमा दूरदराज ठाउँमा, त्यसमा पनि अझ मेरो हिमाली जिल्लामा बस्ने जनताहरूको लागि चाहिँ पुँजीवाद त आएको छैन। हामी अझै पनि हाम्रो जीवन सम्बन्ध, हाम्रो जीवनशैली टुक्री उत्पादन प्रणालीमा आधारित हामी निर्वाहमुखी जीवन प्रणालीमा छौँ। हामी कोही सांसद भयो होला, कोही एउटा शिक्षक भयो होला, कोही कर्मचारी भयो होला, कसैले चाहिँ सहरमा एउटा घर बनायो भन्दैमा त्यो पुँजीवादको विकास भयो भन्न सकिँदैन। त्यो एउटा इँटा त होला, तर त्यसले भन्न सकिँदैन। त्यसैले अहिले पनि हामी टुक्री उत्पादन प्रणालीमा आधारित जीवन प्रणालीमा चाहिँ व्यतीत गरिरहेका छौँ। यसलाई अब आधुनिकीकरण, कृषिमा आधुनिकीकरण गर्ने कुरा, उद्योग कल कारखाना, जस्तै उद्योग कल कारखाना कति कल कारखाना खोलिन्छ एकैचोटि, हामी देशै एकैचोटि चाहिँ हामी चाहिँ हजारवटा कल कारखाना खोल्न सक्ने क्षमता सरकारसँग छ कि छैन, हाम्रो बजेटले भ्याउँछ कि भन्दैन, त्यो पनि एउटा प्रश्नको विषय हो। तर त्योभन्दा अझ हामीले कृषिमा एउटा कायापलट गर्न सकिन्छ। हाम्रो यस्तो उर्वर भूमि छ, त्यो भूमिहरूमा उत्पादनमुखी, त्यसलाई चाहिँ निर्वाहमुखी जीवन प्रणाली जो छ त्यसलाई चाहिँ हामीले चक्लाबन्दी गरेर एउटा ठुलो प्लटमा चाहिँ सरकार र निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर उत्पादन गर्ने हो भने हामीले अरू अरू ठुल्ठुला कल कारखानाको चाहिँ फुर्ती लगाउनुभन्दा कृषिमा हामीले ठुलो एउटा कायापलट गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
एउटा काल्पनिक प्रश्न गर्छु, जवाब चाहिँ यथार्थपरक दिनुहोला। यदि पूर्णबहादुर घरती चाहिँ तपाईँले जनयुद्धका लागि थुप्रै कर्म गर्नुभयो होइन, बन्दुक बोक्नुभयो, थुप्रै लडाइँहरू लड्नुभयो, तपाईँ एउटा योद्धा हुनुहुन्थ्यो, तर तपाईँ सांसद बन्न पाउनु भएन, लुम्बिनी प्रदेशको सभामुख बन्न पाउनु भएन, अथवा राजनीतिक हिसाबले कुनै पनि सेवा सुविधा लिने पदमा पुग्न पाउनु भएन, त्यस्तो अवस्था सिर्जना भयो भने तपाईँ पनि झोला बोकेर परदेशिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
होइन, मेरो एउटा पारिवारिक पृष्ठभूमिले मलाई के बनायो भने समाजमा भएका विभेदहरू, जुन बेलामा चाहिँ एकदमै कलिलो चाहिँ युवा अवस्थामा थिएँ त्यस बेला चाहिँ 36-37 सालको चाहिँ नेपालको राजनैतिक आन्दोलन हो, त्यसबाट प्रभावित भएँ। मेरो पारिवारिक पृष्ठभूमिको कुरा गर्नुहुन्छ भने मेरा परिवारका, मेरो घरतिरका चाहिँ आफन्तहरू सबै लाउरे परिवारमा छन्। मलाई हो अर्को प्रश्न, म त्यही भन्छु,
त्यो अर्को पृष्ठभूमि, मैले चाहिँ एउटा योद्धा जो चाहिँ रोजीरोटीको लागि बाध्य भएर परदेशिनु परेको छ, उहाँसँग जोडेर तपाईँको जीवनलाई हेर्न खोज्दैछु।
म त्यही भन्दैछु। म यदि म एउटा क्रान्तिकारी सङ्गठनमा लागेको हुन्थेन भने सायद म लाउरे हुन्थेँ होला। मेरो बुवाले मलाई चाहिँ लाउरे हुने भने, मेरो बुवा पनि ब्रिटिस आर्मीको एकजना चाहिँ मान्छे हो, उहाँले मलाई लाउरे हुनको लागि धेरै प्रेरित गर्नुभयो। मेरो मामाहरू लाउरे हुनुहुन्छ, मेरो चाहिँ फुपूका चाहिँ छोराहरू लाउरे, फुवा पनि लाउरे हो। अनि म भर्ती पनि त्यहाँ गाउँमा चाहिँ गल्ला आएको बेला मैले हाई स्कुलमा पढ्ने बेलामा मलाई चाहिँ नाप्नको लागि चाहिँ मेरो ठुली आमाको छोरो दाइ चाहिँ गल्ला हुनुहुन्थ्यो, उहाँले चाहिँ नाप्नुभयो, त चाहिँ हुने भइस् भाइ, अब पोखरा आ भनेर भनेको बेलामा म चाहिँ क्रान्तिकारी भएर म भाइ जाँदैन भनेर भने मैले बाले मलाई गाली गरेर चाहिँ ढुट्टो पार्नुभयो। र म यो अखिलको राजनीतिबाट सङ्गठनबाट अगाडि बढ्दै जाने क्रममा गएँ। तपाईँले भने जस्तै यदि म सांसद नभएको भए, म यदि नभएको भए म के विदेश जान्थेँ भन्ने कुरा म जाँदैन थिएँ। किनभने मैले सचेतपूर्वक मैले परिवर्तनलाई बुझेको थिएँ। र अहिले पनि के हो त भने सांसद हुने भन्ने कुरा, सभामुख हुने भन्ने कुरा, मन्त्री हुने भन्ने एउटा कार्यविभाजन हो, त्यो अवसरको कुरा हो, तर त्यो ठुलो कुरा होइन, होइन त्यो ठुलो कुरा होइन, त्यसो चाहिँ होइन।
बाध्यताले परदेशिएकाहरूलाई अबुझ भनिदिने त त्यसो भए।
अब मैले अबुझ भनेको छैन। हाम्रो चेतनामा चाहिँ के अभिवृद्धि गर्न जरुरी छ। प्रदेश गएका मान्छे अबुझै भएर गए भन्ने कुरा होइन, केही बाध्यताहरू छन्, तर त्यसको अलावा हामीले सोच्ने तरिकामा पनि केही कुरा चाहिँ परिवर्तन गर्नुपर्छ। हामीले हाम्रो घर आँगनमा भएको चाहिँ अवसरलाई चाहिँ नदेख्ने, विदेशमा ठुलो मात्रै देख्ने गऱ्यौँ भनेपछि त्यो राम्रो हुँदैन। हामीले यहीँ गर्न सकिन्छ। यसको यो गर्नको लागि चाहिँ हाम्रो फेरि सामूहिक प्रयत्न चाहिन्छ भन्ने कुरा मात्र हो।
अब बिट मार्नु अगाडि तपाईँको साङ्गीतिक जीवनलाई अलिकति खोतेल्छु, त्यस पछाडि चाहिँ हामी बिट मारौँला। तपाईँको गीत सम्झिएँ भने मैले सम्झिने गीत चाहिँ एउटा गीत रहेछ, गुनगुनाइरहेको थिएँ अघि बिहानदेखि नै तपाईँ आउने भनिसके पछाडि।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, एक अर्थमा त क्रान्ति सफल भयो नि, होइन? त्यो गीतको पृष्ठभूमि के थियो, किन लेख्नु भएको थियो,
एउटा कुरा त के हो भने गीत सङ्गीत भनेको हाम्रो समाजको अर्थ तथा राजनीतिक व्यवस्थाको एउटा अभिव्यक्ति हो। समाजमा हुने वर्गहरू हुन्छ, विभिन्न चाहिँ समुदायहरूमा हुने चाहिँ एउटा जीवन आचार व्यवहारहरूको चाहिँ एउटा प्रतिबिम्बन पनि हो। त्यस कारण गीत सङ्गीत अथवा साहित्य रचना समाजमा चल्ने उतार चढावका बिचबाट नै स्वाभाविक रूपमा चाहिँ जन्मिने गर्छन्। अब हाम्रो समाजमा गाउने बजाउने चाहिँ समाजहरू थियो, त्यसले गर्दा त्यसले पनि प्रभावित भयो होला। तर म अखिलको राजनीतिमा लागिसकेपछि 36-37 सालको आन्दोलनमा चाहिँ एउटा लहर थियो, राल्फा समूहले चाहिँ एउटा सांस्कृतिक अभियान चाहिँ छेडेको थियो। त्यसका गीतहरू मैले सुन्ने अवसर पाएँ। त्यो सुन्ने अवसर पाएपछि मलाई पनि ती गीतहरू गाउन मन लाग्यो, लेख्न मन लाग्यो, त्यसो गर्थेँ। त्यसैले मैले योभन्दा अगाडिको चाहिँ मलाई परिचित गर्ने, मेरो जिल्लामा मलाई परिचित गराउने माध्यम भनेको त सांस्कृतिक क्षेत्र नै हो। म एउटा कलाकारको रूपमा चाहिँ विशेष गरेर चाहिँ 47-48को चाहिँ त्यो के 46-47 सालको आन्दोलन पछाडि चाहिँ म जिल्लामा चाहिँ एउटा कलाकारको रूपमा चाहिँ परिचित। भलै म त्यस बेला विद्यार्थीको अध्यक्ष थिएँ, गाउँथेँ, मैले हजारौँ गीतहरू गाएँ, सयौँ गीतहरू लेख्ने गरेँ र दर्जनौँ गीतहरू चाहिँ रेकर्ड पनि भएका छन्।
गाउनुहुन्थ्यो तपाईँ?
र त्यसमध्ये हजुर हजुर
एकछिन पर्खनुहोस्, तपाईँलाई रोक्छु म। तपाईँले त्यो 35-36 सालतिर राल्फाबाट प्रभावित भएर जब गीतहरू लेख्नुभयो, गुनगुनाउनु भयो नि, अथवा त्यति बेलाको युवाहरूलाई क्रान्तिमा उद्वेलित गर्ने गीत अहिले सम्झिनु भयो भने कुन थियो त्यति बेला चाहिँ?
त्यस बेला अगाडि चाहिँ मैले ती धेरै गीतहरू गाउने गरेँ, तर विशेष गरेर चाहिँ रोल्पामा रोमी अपरेसन भयो। जुन बेला चाहिँ 47-48 सालतिर रोमी अपरेसन भएको थियो, राज्यले चाहिँ रोमी अपरेसनको रूपमा चाहिँ जनमोर्चा त्यस खास गरेर चाहिँ माओवादी समर्थित कार्यकर्तालाई जुन दमन गर्ने गरेको थियो, त्यस बेला मैले एउटा गीत लेख्ने गरेको थियो, ढल्दैन त्यो बन्दुकले मर्दैन त्यो दमनले भन्ने एउटा अब त्यो लयमा त अहिले नगरौँ, तर त्यो एउटा चाहिँ लाइन के भने ढल्दैन त्यो बन्दुकले मर्दैन त्यो दमनले, दुश्मनहरू तर्सिँदैछ सङ्घर्षका लहरहरूले भन्ने एउटा गीत चाहिँ थियो।
एक लाइन हामी सुन्न चाहन्छौँ। तपाईँ भलै सांसद बन्नुभयो, लुम्बिनी प्रदेशको सभामुख बन्नुभयो, तर तपाईँभित्र पनि त मान्छे छ नि छैन र?
हजुर, एक्ज्याक्टली, मान्छे छ
तपाईँभित्र पनि त सङ्गीत छ नि छैन र? छ भने हामी किन नसुन्ने तपाईँबाट?
नै एउटा निरन्तर साधना छैन, त्यो साधनाको कारणले गर्दाखेरि चाहिँ मैले त्यही भन्दैछु।
केही फरक पर्दैन,
एउटा कुरा के भने त्यस बेला एउटा त्यो गीत लेखेको थिएँ रोमी अपरेसनको बेलामा
तर हामी तपाईँलाई यो नसुनिकन त छोड्नेवाला छैनौँ।
रोल्पाको बेलामा है। त्यसपछि अब तपाईँले अगाडि जुन भन्नुभयो कसले भन्छ क्रान्ति यहाँ भन्ने गीत, त्यो गीत वास्तवमा त्योभन्दा पहिले अझ जनयुद्धको सुरुवात भयो। जनयुद्धको सुरुवात फाल्गुन 1 गते भयो। फाल्गुन 1 गते पछाडि चाहिँ 15-16 मलाई लाग्छ 16-17 गतेतिर चाहिँ मैले त्यो गीत लेखेको थिएँ। त्यस बेला एकै रातमा धरती हल्लियो सङ्घर्षको लहरहरूले, गाउँ बस्ती बिउजी उठ्यो माओवादी जनयुद्धले भने मैले भन्ने चाहिँ गीत लेखेको थिएँ।
एक लाइन चाहिँ प्लिज मान्यज्यू।
त्यस बेला गीत चाहिँ कस्तो थियो भने मैले ठ्याक्कै त्यसरी गाउन नसकौँ होला। एकै रातमा धरती हल्लियो माओवादी जनयुद्धले, गाउँ बस्ती बिउजी उठ्यो माओवादी जनयुद्धले भने यसरी चाहिँ गीत लेखेको थिएँ। त्यो मेरै स्वरमा र सीता आचार्यजीको चाहिँ स्वरमा चाहिँ हामीले रेकर्ड गरेका थियौँ, शम्भु राईजीको चाहिँ श्रद्धा रेकर्डिङ स्टुडियोमा।
अघि मैले सम्झाएको गीत त्यो चाहिँ एक लाइन तपाईँबाट सुन्छु, किनकि त्यो क्रान्ति अझै पुरा भएको छैन, त्यसकारण पनि।
हजुर हजुर हजुर। त्यो गीत चाहिँ कुन बेला लेखेको थियो भने मैले फेरि पनि भने समाजमा चल्ने उतार चढावहरूको बिचमा चाहिँ गीतहरू लेख्ने गरिन्छन्, लेखिन्छन्। सबै गीतहरू चाहिँ कालजयी बन्दैनन्, प्रसिद्ध हुँदैनन्, केही गीतहरू हुन्छन्। त्यो गीत त्यस बेला वास्तवमा चाहिँ हामी एकदम स्तब्ध थियौँ। खारा घटना थियो त्यस बेला, खारा आक्रमणमा खारा ब्यारेकको चाहिँ त्यस बेलाको चाहिँ नेपाली सेनाको चाहिँ शाही सेनाको चाहिँ ब्यारेकमा आक्रमण गर्दाखेरि त्यो आक्रमण चाहिँ असफल भयो र हाम्रा थुप्रो साथीहरू चाहिँ शहीद हुनुभयो, शहादत प्राप्त गर्यो। विशेष गरेर रोल्पा रुकुमका साथीहरू चाहिँ अधिकतम रूपमा चाहिँ शहीद हुनुभयो र मान्छेहरूले चाहिँ एकदमै स्तब्ध भएको अवस्थामा मैले त्यो गीत लेखेँ। त्यो सुर्खेतमा थिएँ त्यस बेला म। सुर्खेतमा भएको बेला मैले गीत लेखेको थिएँ कि क्रान्ति त एउटा निरन्तर अगाडि बढ्ने प्रक्रिया हो। कसैले पनि एउटै अमुक कुनै एउटा घटनाबाट चाहिँ क्रान्तिको असफलता भन्ने कुरो चाहिँ संश्लेषण हुन सक्दैन। त्यसैले कसले भन्छ क्रान्ति असफल भनेर,
एक लाइन सुनौँ मान्यज्यू।
होइन? कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने यस्तै लाइनमा चाहिँ त्यस बेला बनाएको थिएँ।
ओके, अब अन्तिममा
एक दुई हार हुन सक्छ, तर मुटु इस्पात भएर आउँछ र योद्धाहरूको चाहिँ जित्ने साहसलाई कसैले पनि जुटाउन सक्दैन भने त्यही स्पिरिट चाहिँ त्यो गीतको
गजब लेख्नु भएको छ शब्दहरू पनि त्यसमा असाध्यै मनपर्ने, मलाई पनि व्यक्तिगत हिसाबले असाध्यै मनपर्ने।
थियो। अब क्रान्ति एउटा निरन्तर चल्ने प्रक्रिया हो। एउटा क्रान्ति हामीले विजय प्राप्त गरे पनि त्यस बेला नयाँ अन्तर्विरोधहरू पैदा हुँदै गर्छन् र फेरि पनि हामी चाहिँ क्रान्ति गरि नै रहनुपर्छ भने त्यसैले सांस्कृतिक क्रान्ति अनिवार्य छ भन्ने अर्थमा त्यो गीत लेखेको हो।
ऊ बेलामा गीत लेख्नुहुन्थ्यो, मान्छेहरूलाई क्रान्तिका लागि उद्वेलित गर्नुहुन्थ्यो होइन, अभियानमा जागरणमा समावेश गराउनुहुन्थ्यो गीत लेखेरै। आजकल तपाईँ सिंहदरबार छिरिसके पछाडि के छ गीत लेख्ने कुरा चाहिँ, यसमा चाहिँ के छ तपाईँको?
होइन, अझै हामी चाहिँ आन्दोलनको स्वरूप चाहिँ बदलिएको छ। हामी आन्दोलनको अर्को एउटा नयाँ परिवेशमा चाहिँ उपस्थित भएका छौँ, जसका कारणले गर्दाखेरि चाहिँ गीत सङ्गीत अब जिम्मेदारी पनि तपाईँले भने जस्तै कला संस्कृतिको क्षेत्रमा छोटै समय पनि गएको हुनाले लागेको हुनाले उद्वेलित गर्छ। त्यसो भए लेखौँ लेखौँ जस्तो लाग्छ। अब अहिले भर्खरै पार्टी केन्द्रीय समितिले गरेको निर्णयअनुसार हामी चाहिँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हामीले सञ्चालन गर्ने भनेका थियौँ। त्यस सन्दर्भमा एउटा गीत लेखेको छु। अस्ति गीत लेखेर चाहिँ सायद तपाईँले युट्युबमा सर्च गर्नुभयो भने जनतासँग माओवादी भन्ने एउटा गीत चाहिँ लेखेको छु। त्यसमा कर्ण विद्रोही सीता आचार्यले चाहिँ गाउनुभएको छ। यसैले एउटा कुरा के हो भने एउटा क्रान्तिकारीको लागि सधैँ पनि जिन्दगी चाहिँ चुनौतीपूर्ण हुन्छ। उसको जिन्दगी चाहिँ सधैँ पनि के हुन्छ त भने चाहिँ चुनौतीसँग खेल्नुपर्छ र अप्ठ्यारोबाट बचेर अगाडि बढ्नुपर्छ भन्दाखेरि द्वन्द्वकालमा अथवा युद्धकालमा जीवन जोगाउनु जोखिम हुन्थ्यो भने शान्तिकालमा नैतिकता जोगाउनु चाहिँ जोखिम एउटा क्रान्तिकारीको लागि हुन्छ। त्यसमा सधैँ सतर्क हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। कहिलेकाहीँ कविताहरू लेख्छु, अवसर परेको बेला चाहिँ फुर्सद भएको बेला गीत चाहिँ लेख्ने कोसिस गर्छु, तर समयले साथ दिँदैन।
जीवन शर्मालाई स्टुडियोमा बोलाएर कुरा गर्दा भन्नुहुन्थ्यो कि पहिला पहिला चाहिँ त्यो तल्लो वर्गका मान्छेहरूसँग दैनिक जसो उठबस हुन्थ्यो, भेटघाट हुन्थ्यो, त्यही खालका गीतहरू चाहिँ जन्मिन्थे।
हजुर,
अचेलभरि चाहिँ एलियट वर्गसँग मात्रै भेटघाट र उठबस हुन थाल्यो, ती गरिबका गीत, जनताका गीत त जन्मिनै छाडे भनेर। कतै तपाईँलाई पनि त्यस्तै भए त होइन?
त्यस्तो होइन, त्यस्तो पटक्कै पनि हुँदैन। हामी यहाँ चाहिँ एउटा संसद हुनुको नाताले सिंहदरबारमा आउने जाने एउटा ड्युटी भए पनि अन्तत भोलि म जाने ठाउँ भनेको त्यही जिल्ला हो, त्यही गाउँ हो, त्यही परिवेश हो। त्योसँग कसरी टाढा हुन सकिन्छ? यहाँ भए पनि मान्छे मन त सधैँभरि के हुन्छ भने आफ्नै गाउँमा हुन्छ नि। जब कुनै लिडरले, जब कुनै जनताको प्रतिनिधिले सिंहदरबारमा छिर्ने बित्तिकै आफ्नो गाउँ बिर्सिन्छ, त्यही दिनबाट उसको पतनको सुरुवात हुन्छ।
तर नि मान्यज्यू, गीत गाउनु जस्तो सजिलो चाहिँ रहन्छ है क्रान्ति भन्ने कुरा।
गीत गाउनु पनि सजिलो चाहिँ होइन, तर क्रान्ति त झन् सजिलो विषय नै होइन। किनभने त्यो त क्रान्ति भनेको त त्यसैले त माओ सेतुङले एउटा क्रान्तिलाई चाहिँ इङ्गित गरेर उहाँले के भन्नुभएको छ भने यो त पर क्षितिजमा उदाइरहेको घामको किरण जस्तै हो, जसलाई किनारामा फेदीमा बसेर चाहिँ हेर्न सक्छ। समुद्रको किनारमा तैरिराखेको जहाजको मस्तुल जस्तै हो, जसलाई छेउमा बसेको मान्छेले हेर्न सक्छ। र एउटा बच्चा जन्मिन खोजिराखेको बेलामा आकुल व्याकुल भएर चाहिँ छटपटाइराखेको आमा, गर्भमा चाहिँ छटपटाइराखेको आमाको जस्तै हो, तर पनि यो जन्मिन्छ, यसलाई चुम्न सक्नुपर्छ। त्यसै क्रान्ति आफै एउटा भीषण प्रक्रिया हो, यसले धेरै आरो अवरोधहरू पार गर्छ भने गीत लेख्न त गाह्रो हुन्छ, गीत गाउन त गाह्रो हुन्छ भने क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी हुन त झन् गाह्रो कुरा हो नि।
अनि क्रान्ति गर्नु जस्तो सजिलो रहन्छ होइन त विकास गर्नु, जनताको जीवनमा नयाँ किरण छर्नु, आशा भर्नु, यो कुरा चाहिँ।
क्रान्ति भनेको एउटा ध्वंसात्मक प्रक्रियाबाट अगाडि बढ्छ होइन, अथवा एउटा चाहिँ पुरानो चाहिँ ध्वंस नगरिकन नयाँको उत्पादन त हुँदैन। ध्वंस गर्न जति सजिलो हुन्छ, निर्माण गर्न त्यत्तिकै गाह्रो कुरा हो। तपाईँले एउटा घर भत्काउन जति सजिलो हुन्छ नि, घर निर्माण गर्न त धेरै गाह्रो कुरा हो। घर त तपाईँले डोजर लाउनु भने एकै दिनमा सकिन्छ, अनि के अरे गैँती बेल्चा लगाएर चाहिँ गर्ने हो भने 2-3 दिनमा चाहिँ सकिन्छ, तर निर्माण गर्न कति दिन लाग्छ। त्यस्तै राज्य व्यवस्था पनि हामी ध्वंस त गऱ्यौँ, हामी चाहिँ हातहरू उठे, मुठीहरू कसिए, जनताहरू चाहिँ जागृत भए, गरे, तर निर्माण गर्ने प्रक्रियामा के भयो त भन्नुहुन्छ भने गाह्रो त पक्कै पनि छ, तर पनि हामी यो गाह्रोलाई चाहिँ सहजतामा लैजान सक्नुपर्छ।
अन्तिममा जनताका गीत कहिलेसम्म लेख्नुहुन्छ?
जनताका गीत लेख्ने कहिलेसम्म सक्छु त्यो त म भन्न सक्दैन। जनताका भावनाहरूलाई समेट्ने, जनताका भावनाहरूलाई चाहिँ आफूलाई समाहित गर्ने प्रतिबद्धता मेरो जीवनको अन्तिम घडीसम्म रहन्छ।
हस्, त्यहाँबाट कहिले पनि तपाईँ नचुक्नुहोला, कहिले पनि तपाईँ त्यसमाथि तलमाथि नहुनु होला, त्यस कुरामा जनताले विश्वास गरेको कुरामा तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद। तपाईँको सद्भाव, जनताले म प्रति गरेको चाहिँ भरोसा र विश्वासलाई यो जीवनको अन्तिम घडीसम्म पनि डगमगाउन दिने छैन। म त्यो प्रतिबद्धता तपाईँको यो रेडियो मार्फत गर्न चाहन्छु। हस्।
यो सँगै आजका लागि हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।